दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर निर्वाचनको माहौल तातिरहेको छ। एक हप्ता मात्रै बाँकी छन् निर्वाचन आउन। अब नेताहरू बीच कुटाकुटको अवस्था आएको छ। बैतडीमा एमाले र रासोपा कार्यकर्ता बीच कुटाकुट हुँदा दुईजना एमाले कार्यकर्ता घाइते भएको समाचार, दुईजनाको अवस्था गम्भीर गम्भीर चोट लागेको छ। यसबारेमा जानकारी। रवि लामिछानेको सर्लाहीबाट यस्तो घोषणा। गगन बाख्रा चोरलाई कुनै पनि हालतमा भोट नदियोस् भन्दै हुङ्कार। दुर्गा प्रसाईले निर्वाचन बिथुल्ने तयारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले हल्लियो गणतन्त्र। यस्तो छ पछिल्लो अपडेट आजको समाचारमा। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर झापा क्षेत्र नम्बर 5 एपिसेन्टर बनेको छ र खतराको संकेत पनि उत्तिकै देखिएको छ। प्राप्त समाचार अनुसार आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर झापा क्षेत्र नम्बर 5मा नेपाल प्रहरीका 5 प्रहरी नायब उपरीक्षक डीएसपी परिचालन गरिएको छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायत उम्मेद्वार छन्। सम्भावित सुरक्षा चुनौती मध्यनजर गरेर 5 डीएसपी खटाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यसअघि केन्द्रीय सुरक्षा समितिको बैठकबाट यो क्षेत्रमा नयाँ र पुराना दलबीच द्वन्द्व हुन सक्ने चुनौती आकलन गरिएको थियो। झापा 5 अन्तर्गत इलाका प्रहरी कार्यालय दमकमा मात्र डीएसपीको दरबन्दी छ, तर गृह मन्त्रालयले थप 4 डीएसपी पठाएको छ। झापा 5को प्रत्येक पालिकामा एक एक डीएसपीको कमान्डमा प्रहरी परिचालन गरिएको हो। गौरीगञ्ज, गौरादह र कमल गाउँपालिकामा पनि डीएसपीलाई कमान्ड दिएको छ। झापा 5मा मात्र 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका निम्ति यसअघि तैनात सुरक्षाकर्मीका अलावा थप 5 टोली परिचालन गरिएको छ, जसले गर्दा चुनौतीको विषयलाई लिए पनि। साथै त भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजीको माग अनुसार नेपाली काङ्ग्रेस परिवर्तित भएर जनतामाझ आएको बताएका छन्। काङ्ग्रेस महोत्तरीले जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 ले जलेश्वरमा बुधबार आयोजना गरेको चुनावी कोण सभामा उनले परिवर्तनका लागि जेनजीले गरेको आन्दोलनको भावना अनुसार सबैभन्दा पहिले आफ्नो पार्टीमा परिवर्तन आएको दावी गरेका छन्। उपसभापति विश्वप्रकाश शर्माले जेनजीकी माग अनुसार नै लामो समय पार्टीभित्र पुस्तान्तरको आवाज उठाउँदै आएका गगनकुमार थापालाई पार्टी सभापति बनाएर चुनावमा आएकाले अब जनताले त्यसको मूल्याङ्कन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनमा नव युवाहरूले सुशासनको कुरा गरे, त्यसका लागि राजनीतिक दलहरू रूपान्तरण आउनुपर्छ भन्ने सन्देश दिए। त्यही अनुसार हामीले पार्टीमा सुधार सुरु गरेका छौँ। युवालाई देशको बागडोर सुम्पिँदै आउने निर्वाचन प्रस्ताव पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएका छौँ। देशभर नयाँ उम्मेद्वार अगाडि सारेका छौँ। उपसभापति विश्वप्रकाश शर्माले देशले मागेको विकास, चाहेको परिवर्तन र खोजेको सरकार केवल आफ्नो पार्टीले दिन सक्ने भन्दै यसपालिको निर्वाचनमा जनताले पनि आफूहरूको अभियानलाई अनुमोदन गर्ने विश्वास समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौमा नेपालमा युवाको नेतृत्वमा भएको ऐतिहासिक विद्रोहमा 77 जनाको ज्यान गएपछि प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। त्यसपछि र्यापरबाट काठमाडौँका मेयर बनेका बालेन्द्र शाहले सामाजिक सञ्जालबाट आफ्ना लाखौं फलोवर्सलाई एउटा संक्षिप्त सन्देश दिए। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ। बालेन भनेर चिनिने शाहले लेखे, अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। त्यसको 5 महिना बित्दा फागुन 21 को चुनावपछि नेपालको भावी प्रधानमन्त्री बन्ने दौडमा उनी सबैभन्दा अगाडि देखिन्छन्, जबकि उनले राजनीतिक करियरको सुरुवात नै 2079मा काठमाडौँको मेयर जितेर गरेका हुन्। नेपालमा कुनै विश्वासिलो सर्वेक्षणहरू छैनन्, तर 4 जना राजनीतिक विश्लेषक र स्थानीय सञ्चार माध्यमले उनलाई प्रधानमन्त्री पदको सबैभन्दा प्रमुख दावेदार मानेका छन्, जसले मुलुकका परम्परागत राजनीतिक सम्भावनाताहरूलाई किनारा लगाइदिएका छन्। बालेन शाह यति लोकप्रिय छन् कि अहिले काठमाडौँ हिँडेका बसमा बालेनको सहर जाँदैछौँ लेखिएको स्टिकर टाँसिएको हुन्छ। संवैधानिक कानुनका विज्ञ तथा काठमाडौँ युनिभर्सिटीका प्राध्यापक विपिन अधिकारी भन्छन्, यदि बालेन सत्तामा आयो भने त्यो उनका लागि ठूलो छलाङ हुनेछ। संस्थापनको खैरो खन्ने र्याप सङ्गीतबाट जनमानसको नजरमा परेका उनी त्यही लोकप्रियतालाई उपयोग गरेर सबैभन्दा शक्तिशाली पदमा पुग्नेछन्। यसले चीन र भारतबीच अव्यवस्थित सानो हिमाली मुलुक नेपालको राजनीतिलाई पनि बदलिदिन सक्छ, जसको राजनीतिक वर्षौंदेखि त्यही स्थापित दलहरूको हाली मुहाली छ। त्यसमा ओलीको नेकपा एमाले पनि पर्छ, जो चीनतर्फ ढल्किएको बताइन्छ भने मध्यपन्थी नेपाली काङ्ग्रेस भारततिर निकट मानिन्छ। बालेनको राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ वामपन्थी दल हो। आफ्नो चुनावी घोषणापत्रमा यो दलले दुई विशाल छिमेकी बीच सन्तुलित परराष्ट्र सम्बन्ध राख्ने बताएको छ। शाह देशभर लोकप्रिय हुनुको एउटा प्रमुख कारण उनले काठमाडौँको मेयरका रूपमा गरेको काम हो, जहाँ उनले फोहोर व्यवस्थापन जस्ता सहरी पूर्वाधार सुधार र स्वास्थ्य सेवा जस्ता सेवाहरूको सुनिश्चिततालाई प्राथमिकता दिएका छन्। उनले ठेला व्यापारीको सामान जफत र सुकुम्बासी हटाउँदा बल प्रयोग गरेकोमा ह्युमन राइट्स वाच लगायतबाट आलोचना पनि खेपे। आम चुनाव लड्न माघमा राजीनामा दिएका बालेनले अन्तर्वार्ताको अनुरोध गर्दा जवाब दिएनन्। पुरानो पुस्ताका नेताहरूको सर्वोच्च रहेको नेपालमा अधिकांश राजनीतिक सम्भ्रान्तहरूभन्दा अलग बालेनले मूलधारको सञ्चार माध्यमबाट टाढी रहने बानी बसालेका छन्। बरु 35 लाख फलोवर्स भएको फेसबुक जस्ता सामाजिक सञ्जालबाट उनी युवाहरूसँग सोझै जोडिन्छन्, जसले गर्दा पनि आगामी फागुन 21 गतिको निर्वाचनलाई कसरी हेरिएको छ भन्ने चासोको विषय समेत बनिएको छ। दलका यतिखेर प्रचारबाजीहरूमा पनि बालेन शाहलाई कुनै पनि हराउनु पर्ने भन्दै नेकपा एमाले झापामा ओलीले निकै निगरानी बढाइरहेका छन् र ओली झापा छोडेर बाहिर निस्किन सकिरहेको अवस्था छैन, किनकि ओलीलाई निकै ठुलो डर छ। 2064 बाहेक उनले लगातार निर्वाचन जित्दै आएको हो, त्यस कारणले पनि ओलीलाई निकै भय र त्रास भने हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुनावी अभियानमा आफ्नो एजेन्डाको ठिक विपरीत भाषण गर्दै आइरहेका हुन्, जुन गैर जिम्मेवार छ। बुधबार सिरा 4मा रासोपा उम्मेद्वार तपेश्वर यादवको चुनावी प्रचार सभामा भाषण गर्दै उनले व्यक्तिलाई मत दिए पाप लाग्ने बताए। सँगसँगै अरू राजनीतिक दलका उम्मेद्वारले मतदातालाई पैसा बाँडेमा लिन भनेका छन्। पैसामा आफ्नो भविष्य नबेच्नुहोला, कसैले दिएछ भने लिए हुन्छ, किनकि त्यो पैसा चोरेको पैसा हो, त्यो भविष्य चोरीको पैसा हो। हाम्रो पैसा चोरेर हामीलाई नै बाँड्छ भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्यो भने पाप लाग्छ। लामिछानेले यसरी मतदाता सामु अनुचित लाभ स्वीकार गर्न भनेर सामान्यीकरण गरेको पहिलो पटक होइन। शनिबार मात्रै आफ्नै निर्वाचन क्षेत्र चितवन 2मा सम्बोधन गर्दा पनि यही कुरा भनेका थिए। ए बाबा, मासु भातको पैसा बाँड्न गएको पैसा उसको भए त सम्पत्ति घट्नु पर्थ्यो नि, बढेको बढेछ, हाम्रै पैसा हो, खाइदिने हो, रविले भनेका थिए। यति भनेपछि भिडबाट हो हो भन्दै हुटिङ समेत भयो। हाम्रो अस्पताल हाम्रो राम्रो नबनाएर ठगेको पैसा खाइदिनुहोस्, हाम्रो स्कुलमा शिक्षा नदिएर लुटेको पैसा खाइदिनुहोस्, हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हालिदिनुहोस्, उनले भनेका थिए। यसरी मतदातालाई अनुचित लाभ उठाउन सिकाएर कस्तो नेतृत्व बन्न खोजिरहेको छ भनेर जेनजी युवाहरूले प्रश्न उठाउन थालेका छन्। अनुचित लाभ लिन, छलेर पैसा खान आग्रह अनुरोध गर्ने सिकाउने कस्तो नेतृत्व बन्न खोजेका हुन्? टिट फर ट्याग भन्दै जस्तालाई त्यस्तै र बदलाको भाव सिकाउने कस्तो नेतृत्व बन्न खोजेका हुन्? सामाजिक सञ्जालमा जेनजीहरूले लेख्न थाले। हामी त सुधारात्मक प्रणालीतर्फ प्रगतिशील सोचसहित अगाडि बढ्न खोजिरहेका छौँ। यस्तो पञ्चगामी सोच भएको नेतृत्वबाट कसरी देशलाई प्रगतिशील मार्गमा डोहोऱ्याउलान् भन्ने आशा राख्नु। रासोपाले भ्रष्टाचार नियन्त्रण र सुशासनसँग सम्बन्धित उल्लेख्य वाचा गरेको छ। उसले 2046 सालदेखि यता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। यसरी सम्पत्ति छानबिन गरी अवैध रूपमा आर्जित प्रमाणित भए जफत समेत गर्ने स्पष्ट कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बाचा पनि उसले गरेको छ। एकातिर अवैध सम्पत्ति जफत गर्ने बाचा रासोपाले गरिरहँदा त्यसको नेतृत्वमा रहेका लामिछानेले चुनावी अभियानमा त्यही अवैध सम्पत्तिको अंश स्वीकार गर्न मतदातालाई भनिरहेका छन्। भ्रष्टाचारको विषयमा नीतिगत अध्ययन गर्दै आएका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दिनेश घिमिरेले मासुभात खाइदिनु पैसा लिइदिनु भनेर रासोपाले मतदातालाई नै अवमूल्यन गरेको बताउन थालेका छन्।